ल सम्पूर्ण नमस्कार हैन। यो चाहिँ सेल्फ टक एपिसोड 14 कि 15 हुनसक्छ हैन। आज मेरो चाहिँ दिनचर्या हैन, यस राम्रै रमाइलो भयो हैन। सर्लक्क बिहान उठ्यो, मुखसुख धोयो, दाँत माझ्यो, अनि त्यसपछि पूजाको ठाउँमा गएर दर्शन गरेँ हैन, मन्दिरको ठाउँमा गएर। अनि गरिसकेपछि अनि बाहिर आएर तातो पानी, मनतातो पानी तताएँ अनि खाएँ। अनि ठुल्चोरको एउटा दिदी आउनुभएको रहेछ, दिदीसँग गफसफ गरियो। अनि गफसफ गरेपछि दिदी उता जानुभयो घर हैन। अनि दिदी गइसकेपछि चाहिँ अनि मैले चाहिँ त्यो हिजो ल्याएको हल्लाबेत थियो हैन, त्यो हल्लाबेतलाई चाहिँ सिम्टा बनाउनको लागि सानो सानो पारा काट्न थालेँ। अनि त्यतिलाई काटिसकेपछि अनि माथि छतमा लगेर सुकाएँ। यतिकैमा सुकाउँदा सुकाउँदै मम्मी पनि उता भर्याङतिर जानुभएको थियो हैन, लसुन रोप्नलाई। अनि मम्मी पनि त्यतिखेर आइपुग्नु भयो। आएर मम्मी खानासाना पकाउनु लाग्नुभयो। अनि म चाहिँ फेरि त्यो बाँकी रहेको हल्लाबेत अझै काट्न थालेँ। अनि काटिसकेपछि एकछिनपछि मम्मी खानपिन खाएर उहाँ मेला जानुभयो दिदीबाट होइन, कोदो टिप्नलाई। अनि त्यसपछि म चाहिँ त्यही बाँकी भएको काम सकाएर हल्लाबेतलाई हल्का काटेर सिम्टा बनाउनलाई छतमा लगेर सुकाएँ। अनि सुकाइसकेपछि अनि त्यसपछि आएर लुगासुगा धोएँ, अलिकति थियो। लुगासुगा धोइसकेपछि अनि कुखुराहरूलाई पनि यताउति हेरेँ। हेरिसकेपछि भोक पनि गजब लागेको थियो। अनि त्यसपछि मैले खाना खाएँ। अनि खाना खाइसकेपछि घाम अलिक अस्ताउँदै थियो होइन, त्यही भएर नुहाइ धुवाइ गरियो। नुहाइ धुवाइ गरिसकेपछि के अरे खानासाना खाएर एकछिन रेस्ट गरेँ। रेस्ट गरेपछि यसो नुहाइ धुवाइ गरेँ। नुहाइ धुवाइ गरिसकेपछि केटाहरू ह्यासट्याग बाख्राहरू चाहिँ कराकरै थियो। ती बाख्राहरूलाई अनि चराउन लिएर गयो। झन्डै 2 बजी यतिखेर, 2 साढे 2 त्यतिखेरमा चराएर झन्डै 1.5-2 घन्टा जति चरायो। चराएर ल्याएर अनि बाख्रालाई बाँध्यो। बाख्रालाई बाँधिदियो। बाँधिसकेपछि माथि छतमा त्यो धान अलिअलि भुस केलाउनु थियो, त्यहाँ गएर अनि भुस केलाउनु थालेँ। त्यो पनि नयाँ आइडिया भएर के भन्दाखेरि तल पङ्खा थियो, पङ्खालाई बत्तीमा जडान गरेर त्यसबाट भुस चाहिँ छानेको। अनि छानिसकेपछि बाँकी भएको चाहिँ धोक्रोमा हाल्यो। हालिसकेपछि अनि मेरो मोबाइल अनमै थियो होइन, अनि दाइहरू पनि अनमै हुँदो रहेछ। यसो कलसल गरियो दाइहरूसँग बहिनीहरूसँग होइन, के कस्तो छ खबर भनेर। अनि त्यसपछि अनि साँझ परिसकेको त्यतिखेर। अनि त्यो साँझ परिसकेपछि तल सर्लक्क आएर कुखुराहरू खोरतिर भित्र पसिरहेको थियो, तर तिनीहरू सबैलाई डोकोभित्र राम्रोसँग थुनियो। थुनिसकेपछि अनि हात खुट्टा धोएर अनि पूजाको ठाउँ गएर दर्शन गरेँ। त्यतिखेर मम्मी पनि उता मेला गएर आइसक्नु भएको थियो कोदो टिपेर। अनि आइसकेपछि मम्मी पनि थकित हुनुहुन्थ्यो। आएर अनि बाख्रा पनि त्यहाँ अलिकति बाँकी थियो हुल्नु, आएर अनि मम्मीले त्यति हुल्नु दिनुभयो। अनि हुलिसकेपछि म चाहिँ फेरि त्यही अलिकति बाँकी थियो सिम्टा बनाउनलाई हल्लाबेत, त्यो तार्नतर्फ लागेँ। अनि खाना पनि त्यति तात्दै खाना पनि बसाएँ। अनि खाना पनि बसाइसकेपछि तरकारी चाहिँ के पकाउनु भने आज अलिक कन्फ्युज छु होइन, त्यही भएर मम्मीले खाना भुट भनेको, त्यसपछि म अलिकति खानालाई भुटिदिएँ। अनि भुटिसकेपछि अनि त्यही खाएर अनि आजको दिनचर्या यसरी नै बित्यो। हस् त धन्यवाद। बाँकी सेल्फ टक भिडियो होइन नेक्स्ट डे आउँदैछ। हस् त धन्यवाद, त्यतिखेर यति दिनको लागि हेरिदिनु भएकोमा।